मैले लिएर आएको छु। यहाँ हेर्नुहोस्, कसलाई हेर्नुहुन्छ होइन। टप्सहरू पनि आइसकेको छ, तर
because निम्बु चाहिँ मलाई
यहाँ चाहिँ रेडी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। तेल चाहिँ
हाम्रो घरको हालत it's like this, whole room चाहिँ यस्तो भइरहेको छ।
कसलाई भेटेँ भनेर यहाँ निस्काइदिएको दिदी भनेर। ग्लास आइस त्यसमा हालेर ल्याइदेऊ न। हेलो एभ्री वान, नमस्ते, new day new vlog. So guys, आज चाहिँ मैले एउटा सेलिब्रेटी भेटेँ, बाटोमै थियो, मैले चाहिँ उठाएर लिएर आएको थिएँ हो। दिदी म पनि जान्छु कि जान्छु, नाना जान्छु कि जान्छु भने होइन, किन जानु मसँग, मेरोमा पैसा पनि छैन केही छैन भनेको रुएर पछ्याएर मैले लिएर आएको छु। यहाँ हेर्नुहोस्, कसलाई हेर्नुहुन्छ होइन। किन रोएको तिमी चाहिँ?
मिठा खाने पैसा दिएन।
गाइज, हामी चाहिँ यहाँ हेर्नुहोस् न, जहिले पनि ऊ र म हामी चाहिँ यो खान्छ, अन्त उसले चाहिँ डोसा खान्छ, मलाई चाहिँ यो। हामी दुईजना चाहिँ फेरि एक एकवटा जहिले पनि यही हुन्छ हामी दुईजनाको चाहिँ। त्यो भएर गरम फेरि यस्तो डेन्जर गरम कि गाइस, आज चाहिँ गरम छ खतरा। त्यही भएर यहाँ चाहिँ हामी लगाउन लागेको दुईजना अब खान स्टार्ट गरेँ।
यस्तो ओह्रालो नि त नि।
अँ, त्यस्तो ओह्रालोमा त मर्छु त म त। तिमीहरू हिँड्नु, त्यसो भए म कुदाउँछु, तिमीहरू हिँड्नु। ल ल ल भन्। खै भाइ, मसला डोसा। कत्रो भएछ भन्दा पनि मैले फेरि तर्सिने क्या।
भाइ पनि तर्स्यो।
हामीलाई ढिलो भइसक्यो नि त गाइस, त्यही भएर फर्किनु पर्ने हालत चाहिँ यस्तो भइरहेछ। यहाँ आप्पाले मिलाइदिनु हुँदैछ, आमा चाहिँ भर्खर मिलाएर जानुभयो। यहाँ हेर्नुहोस्, घरको हालत चाहिँ यस्तो भइरहेछ। हाम्रो रुम त के भन्नु गाइस, यहाँ हेर्नुहोस् न, यस्तो धेरै मेसी, किनकि अहिले भर्खर नयाँ कलेक्सन आएको अनि यसको भिडियो सुट गरेको गाइस। हाम्रोमा सिङ्गापुरी ड्रेस पनि एराइभ भइसकेको छ। यहाँ राम्रो राम्रो टप्सहरू पनि आइसकेको छ, तर घर चाहिँ मेसी भएर गाइस, मेसी भन्दा यस्तो धेरै मेसी हुन्छ कि जहिले पनि। मलाई हरेस लागिसक्यो, निन्द्रा लागिसक्यो, खुट्टा यस्तो दुख्दैछ कि गाइस, कहाँबाट सुरु गर्नुपर्छ। न फ्यान लगाएर प्लक सुत्नु पाएँ त my God हुन्थ्यो नि। त्यही त, आप्पा र आमाले पनि काम पाइरहेको छ गाइस। यो चाहिँ फ्रीको काम हो होइन, यसमा चाहिँ स्यालेरी हुँदैन, त्यो भएर। Good morning. So guys, आजको भ्लग चाहिँ के हुनेछ, भर्खर नुहाइकन आएको। नुहाउने काम चाहिँ गाइस म छिटै गर्छु होइन। अन्त मैले चाहिँ हिजो सिलगढीबाट के ल्याएँ भन्नुहोस् न, निम्बु किनेर ल्याएको छु, यति धेरै निम्बु किनेर ल्याएको छु because निम्बु चाहिँ मलाई चाहिरहेको थियो नि त। सो आजको खानामा चाहिँ गाइस के बनाउनु लागेको छु भन्दाखेरि चाहिँ फुलकोपी, फुललाई चाहिँ म कोपी गरिदिनु पऱ्यो। फुलको चाहिँ कोपी चाहिँ कस्तो हुन्छ अरे गाइस। आज चाहिँ सब्जीमा राखेको छ फुलकोपी, यो चाहिँ अस्ति मैले लिएर आएको थिएँ नि त। सो आज चाहिँ यसको हुन्छ फुलकोपी। फुलकोपी बनाउन गइराखेको छु आलु हालेर, र फिङ्गर र पापड पनि छ गाइस होइन, त्यो पनि हल्का म फ्राई गर्नेवाला छु। अफकोर्स गर्छु म गाइस। यस्तो हुँदैछ फिलहाल। र आलु भन्ने चिज चाहिँ म हाल्दै हाल्नु पऱ्यो एक दुईवटा, because I'm आलु लभर। सो त्यही भएर अन्त अब यहाँ हल्का गर्नुपर्ने हुन्छ। अस्ति चाहिँ मैले डिटक्स बनाएको थिएँ, मैले हिजो 2 दिन भयो हामीले डिटक्स पानी खान थालेको। अहिले यस्तो बिटरुट हालेर यस्तो भइराखेको छ र भरे के के हाल्छु तपाईँलाई म त्यो पनि देखाउनेवाला छु। र अब चाहिँ यो काट्नुपर्ने हुन्छ।
यहाँ चाहिँ रेडी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। तेल चाहिँ एकदम खरिसकेको छ होइन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ
ओ my God, डर लाग्यो, पुरा उयो भइसकेको थियो नि त, यो पुरा तर्तेको थियो किनकि मैले फिङ्गर उयो गरेको थिएँ नि त, फ्राई गरेको थिएँ नि त, त्यो एकदम। सो आज चाहिँ घरमा चाहिँ यो पाक्दैछ हाम्रो फुलकोपी होइन गाइस। मासुले पनि वाक्कै भइसक्यो गाइस, मासुको अचार, मासु भात। हाम्रो घरमा चाहिँ भनौँ भने डेली मासै पाक्छ क्या मोस्टली। अन्त मैले खोर्सानी छोयो गाइस, it's to dangerous होइन, मलाई चाहिँ फेरि डर लाग्छ, त्यही भएर। अन्त ए एकैछिनमा उयो भयो क्या। म चाहिँ आफ्टर लङ टाइम बादमा खाना बनाएको भिडियो सुट गर्दैछु है गाइस, तपाईँहरूले पनि देख्नुहुँदै होला, किनकि भ्याउँदैन त भ्लग बनाउनु, हतार हतार भइराखेको हुन्छ जहिले पनि।
हाम्रो घरको हालत it's like this, whole room चाहिँ यस्तो भइराखेको छ हाम्रो, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन।
सो आजको अर्डर हो यो चाहिँ, हिजो र आजको अर्डर हो। अनि यो चाहिँ हामीले अब भोलि डिस्प्याच गर्नु जानुपर्ने हुन्छ। डिस्प्याचको लागि चाहिँ तपाईँको अब यसरी लेखेर सबै अर्डर भइसकेको छ। अन्त यो चाहिँ अब गाइस म चाहिँ अब प्याकिङ गर्न लागेको होइन। यस्तो हुन्छ हालत चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो घर यस्तो मैला हुन्छ। अब सोच्नु हुँदै होला यस्तो सजिलो भनेर, बट it's not सजिलो, डिफिकल्ट। यहाँ हेर्न सक्नुहुन्छ यस्तो। फाइनली हाम्रो अर्डर प्याक भइसकेको छ। यो सबै चाहिँ भोलि डिस्प्याच हुनु गइरहेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। र आपाले चाहिँ हामीलाई सेलरोटी ल्याइदिइरहनु भएको छ। को कोलाई मनपर्छ सेलरोटी। अब चाहिँ गाइस म पनि भित्र जानुपर्ने हुन्छ होइन। अब भोलि चाहिँ सबै पुगाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हिजोको पार्सल हो। अब यसलाई चाहिँ प्लास्टिकमा हालेर जानुपर्ने हुन्छ। र बाई the way म चाहिँ कहाँ गएको भन्दा तपाईँहरू हेर्दै गर्नुहोस् होइन, चाल पाइहाल्नुहुन्छ। एउटा त पोस्ट अफिस छ, अफकोर्स पोस्ट अफिस त जानुपर्ने हुन्छ होइन। सो अर्को जग्गा चाहिँ तपाईँहरू हेर्नुहोस् अनि म भन्छु। अब यहाँ हालेर चाहिँ लानुपर्ने हुन्छ। वेदर चाहिँ यस्तो भएर चाहिँ पानी पर्ला पर्ला जस्तो भएर होइन। सो छिटो छिटो जाउँ भनेको। मैले चाहिँ यति धेरै प्लान्ट्स देखेँ होइन, यहाँ हेर्नुहोस्। यो चाहिँ हाम्रोमा I think white चाहिँ छैन जस्तो लाग्यो, तर मैले ल्याउनु चाहिँ ल्याएको छु घरमा, तर छ कि छैन म कन्फ्युज भएँ। यो आर्मीवाला चाहिँ छ मेरोमा होइन। यहाँ त कति दामी दामी नानीले यहाँ बदमास गरेर सबै। अनि मलाई चाहिँ यहाँ गाइस प्लान्ट दिनु लाग्नु आँट्नु भएको छ होइन। तपाईँहरूलाई थाहा छ म चाहिँ प्लान्ट लभर हो एकदम धेरै। अनि उनीहरूले कस्तो मजाले डेकोरेसन गरेको रहेछ हौ प्लान्टको कि गाइस। यो रबर प्लान्ट चाहिँ ठुलो भएछ, हाम्रो चाहिँ भर्खर हुँदैछ। यहाँ मजाले सजाउनु भएको रहेछ गाइस। तर एउटा अचम्म कुरा फर्स्ट टाइम देखेको कि गाइस, यहाँबाट पनि अब फुल हुन आँटेको। मैले चाहिँ अब फर्स्ट टाइम देखेको आज। हजुरहरूले देख्नु भएको छ कि छैन कमेन्ट गर्नुहोस्। भएकोमा आइपुगेँ होइन।
म चाहिँ गाइस रेडी हुँदैछु यङथाङमा हो। यहाँ केही नमिलेर झन्डै बिजोग भयो मेरो। र है गाइस, अब चाहिँ यो दिदीलाई मेहना के भन्छ, मेहमान नवाजी हुँदैछ।
धन्यवाद गाइस। हेर्नुहोस् अम्बा, नमस्ते गर्नुभयो, नमस्ते गाइस। यति धेरै दिनुभयो सबै अम्बा। गाइस यहाँ हेर्नुहोस् न, के भयो अरे बहिनी?
फेभरेट कोक दिएको छ है, ह्याप्पी ह्याप्पी गरेर खानुहोस् ल।
गाइस मलाई चाहिँ यहाँ के भनिदिनुहोस् न अन्त।
हाई, बहिनीसँग आज भेट भयो, एकदम राम्रो लाग्यो है।
हजुर होइन भन्नुहोस् न, तपाईँलाई कस्तो फिल भयो?
एकदम राम्रो लाग्यो। अब अरू त के भन्नु,
गाइस मलाई चाहिँ फुल दिइराख्नु भएको छ है।
अहिले फुलको पनि अहिले ब्लग बनाउनु पर्छ है।
अहिले आउँछ हजुर। गाइस तपाईँहरूलाई थाहा छैन होला, बट म जहाँ पनि जान्छु होइन, इफ मन पऱ्यो भने होइन, कति जग्गा चाहिँ म चोरी पनि दिन्छु। अब फुल भनेको त चोर्नुपर्छ नि त होइन, हो कि होइन भन्नुहोस् त? त्यो मागेर भन्दा हजुर झन् मनी प्लान्टहरू चोर्नुपर्छ।
हो अरे हौ।
यो भ्लग हेर्ने मान्छेले मार्छ होला हामीलाई।
ए हाम्रो घर आयो भने हुँदो रहेछ भनेर, हाम्रो घर आउँदा चाहिँ फुल चाहिँ लुकाएर राख्नु पर्ने रहेछ भनेर सोच्छ होला यो भ्लग हेरेपछि चाहिँ।
त्यही त गाइस, त्यस्तो होइन, फुल भनेको चिज चाहिँ अब जसले पनि कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई थाहा छ नि त, फुल भन्ने चिज चाहिँ जहिले पनि चोरेर लानु अरे क्या। म चाहिँ एटिएममा आएँ कि एटिएममा चाहिँ पैसा फेरि कस्तो निस्केको छ भन्नु न।
कहाँ गएको यहाँ?
पैसा चाहिँ सबै पक्राउँदै एकछिन बले गाइस। ला गाइस पैसा हेर्नुहोस् न,
अब पैसा फेरि।
पैसा फेरि आज यहाँ हेर्नु सबै 200को नोट मात्रै रहेछ है, 200को मात्रै छ त, एउटा त 500को नोट आउँछ भनेको त आएन, सबै 200। अब यहाँ मेटलीबाट पोस्ट अफिसमा हाम्रो काम भयो। अन्त चाहिँ हामी जाँदैछौँ फेरि क्यान्टिन। मैले भनेको थिइनँ कहाँ जान्छु भनेर। पहिला चाहिँ हामी पेट्रोल हाल्ने, किनकि पेट्रोल छैन मेरो स्कुटीमा। एउटा स्टिकले जहिले झिलिक झिलिक हुँदा चाहिँ हामी पेट्रोल पम्प जान्छ है गाइस। सो तर कति महिना ए हप्ता बाद हालेँ नि मैले, एक 10 दिनहरू जस्तै भयो नि।
हजुर, अस्ति नै एकपल्ट हालेको थियो।
अस्ति मम्मीहरू जाँदाखेरि हालेको थियो सन्डे होइन, यस्तो 10 दिनहरू बादमा चाहिँ म हाल्दैछु, किनकि अब त्यस्तो ट्राभल गरेको थिइनँ नि त। अब चाहिँ हामी निस्केको छ, हेर्दै गर्नुहोस्। यहाँको वेदर चाहिँ यस्तो भएर पेट्रोल हाल्नलाई, किनभने चाहिँ अब पेट्रोल त हाल्नै पऱ्यो। अब हामी चाहिँ एउटा जग्गा देखिरहेको छ कि घुम्ने भनेको, let's see अब हामी त्यहाँ पुग्छु कि पुग्दैन, बट बाहिरबाट हेर्दा चाहिँ एकदम हो।
त्यही त है, हामी यता गएको छैन कहिले पनि है।
तर हामी चाहिँ जानेबाट, किन हाम्रो स्कुटीमा तेलै थिएन, हामी जानु सक्दिनँ थियो नि त। सो आउन यता एकछिन हामी पनि झर्छौँ नि झर त बहिनी।
गाइस अहिले जाँदाखेरि चाहिँ पस्छौँ है।
सो गाइस हामी चाहिँ यहाँ हेर्नुहोस् न कसलाई भेट्यो भनेर यहाँ जिस्काइदिएको नि दिदी भनेर, दिदी भनेर जिस्काइदिएको नि मैले फेरि। दिदी ओ दिदी
के भएको तर्सेँ नि म त, को हो?
नानीले होइन यतिको हुनुपर्छ। नानीलाई चाहिँ स्कुल राखेर आमा चाहिँ सासू चाहिँ आएर चाहिँ घुम्न देख्यो होइन बहिनी।
सासु साथी आएको।
यति सासूको साथी तिमी यहीँ नै छौ भने चाहिँ फेरि पर्खिला हौ पर्खिला।
म किन्ने छैन, तिमीले लगाऊ भने महँगो छ, अफोर्ड गर्न सक्दिनँ।
अम्बो गाइस, यत्रो बुढा र बुढी पैसा कमाउँछ, राख्दैन पनि।
ओ
बिहिबारे
म
यहाँ बिहिबार हेरे गाइस, म चाहिँ यहीँ झरेको फर्स्ट टाइम।
बिहार आज उता
अँ, हामी त झन्डै भित्र पनि पस्न लागेको थियो त।
कसरी हो?
गाइस, कहाँ घुमाएकै कहाँ घुमाएको मान्छेले फेरि हो। हाफ प्यान्ट किनिदिन्छु भनेर चाहिँ आएको म, खै हाफ प्यान्ट त मैले देख्दिनँ नि। डल्लै कहाँदेखि कहाँ आऊ है बहिनी, कहाँदेखि कहाँ घुमाइसक्यो। अँ, मेरो नभएको जस्तो नि रहेछ नि यहाँ गाइस। हामी के मेरो ए ल्याइदिनु ल भोलि पर्सि, भोलि पर्सि।
तिम्रो नानीलाई त्यो सुताउने डल्लो।
अब अहिले त होइन। कहाँ आइसक्यो हामी अन्त क्यान्टिन पनि आइपुग्यौँ होइन। सो भित्र चाहिँ भिडियो बनाउने एलाउड छैन नि त। बहिनीको कपाल हेर न कस्तो भइसकेको छ। मलाई पनि त्यस्तो अब यहाँ हेलमेट खोल्नु कस्तो भइसक्यो। अब चाहिँ हामी भित्र जाने गाइस, भित्र चाहिँ एलाउड छैन नि त, बनाउनु दिँदैन। बाट निस्केँ, यहाँ बिजोग हेर्नु न। अब यो चाहिँ कताबाट हालेर लानुपर्ने होइन, यस्तो बिजोग। एक त गरम भएर यहाँ पाक्न लागिसक्यो,
गरम भयो गाइस पुरा।
पुरा गरम भयो, के गर्नु के गर्नु त हो। यहाँ हेर्नुहोस्, यहाँ पानीले भिजेर यहाँ पुलिसले रोकेर यहाँ फाइन तिराएर गाइस, यहाँ हेर्नुहोस् न। हौ यहाँ हेर न, भेडाहरू पनि मजाले रोकिराखेको रहेछ त यहाँ। यी लु
म चाहिँ आफ्नो फोनमा प्याकिङ गर्दैछु है गाइस, पानी भित्र भनेर है।
अँ डिक्कीमा हाल्दा हुन्छ त अहिले। गाइस कस्तो डेन्जर पानी परेको स्कुटी चाहिँ हामीले यहाँ साइड गरिरहेको छु होइन। अब हेर्नु न यस्तो धन्न मोमो त खानु त खायो, मोमो नखोलेको भए त मैले हेलमेट खोल्नेवाला थिइनँ नि, याद छ।
मोमोले लोदर लगायो गाइस।
मोमोले गर्दाखेरि पुलिस फेरि कस्तो लुकेर बसेको नि।
अँ देखिनँ अचानक
आयो गाइस, फाइन तिरायो, तिरायो कि तिराएन कन्फ्युज भइरहेको छु। मलाई छोडिदिएको हो कि तिराएको हो कि नम्बर सम्बर सब
तिराउँछ अरे हौ घर गएर मेसेज आउँछ भन्ने त त्यो छेउछेउको मान्छेहरूले हो नम्बर लग्यो होइन, नलग्यो भनेर मेसेज आउँछ भन्दै भनेर भन्यो।
हेरौँ न।
तिनीहरूले जस्ट उयो तिमीहरूको छेउमा मात्रै छोडेको बनाएको, लास्टमा मेसेज आउँछ चलान काटेको भन्यो।
ल ल गाइस, अब तिराउनु छ कि के, अब हेरौँ, let's see के हुन्छ। गाइस म चाहिँ घर आइपुगेँ, पानीले भिजेर भिजेर यहाँ हेलमेट लगाएर, हेलमेट आज चाहिँ मैले घरसँग हेलमेट लगाएर आएको, साह्रै रिस उठायो मलाई। त्यो भएर घरमा को छ? घरमा को होला? घरमा को हुनुहुन्छ? यहाँ पार्सल आएको छ ब्लू डटबाट, यहाँ हेर्नु सक्नुहुन्छ। र यो पार्सल चाहिँ मेरो कोलाबोरेसनको लागि हो। यस्तो वेदर पनि पानी परिरहेको छ र यो चाहिँ अब अनबक्स गरेर भिडियो बनाउनु पर्ने हुन्छ होइन। र यसको भिडियो चाहिँ गाइस अब भरे भोलि बनाउँला, किन भन्दा चाहिँ यो मेरो कोलाबोरेसनको भिडियो हो नि त। सो त्यही भएर घर पनि आयो गाइस। आज त के के भयो के के भयो, टेन्सन भइसक्यो। Let's see अब भरेसँग थाहा हुन्छ कि फाइन लाग्यो कि लागेन भनेर।